आर्थिक सहयोग पठाइदिनु हुने सम्पूर्ण विदेशमा बस्नुहुने, विदेशमा रहनुहुनेले जसरी आफ्नो गाँस, आफ्नो आवश्यकता, आफ्नो
तपाईँहरूले त्यसरी दिने मन छ भने यहाँ हाम्रो पुल बन्दैछ, त्यता पनि पुलै हो, यहाँ पनि पुलै हो। अघि सुन्नुभयो होला यो।
50 लाखको टार्गेट हो, अझै 40 लाखको टार्गेट छ हामीलाई, अझै छ, किनभने जालीमा 20 देखि 25 लाख हाम्रो खर्च हुन्छ। त्यसो हुनाले सहयोग गर्नुहुन्छ अरे भनेको एक टिप बालुवाको चाहिँ हामीलाई सहयोग गर्ने भएको हुनाले हामीले 34,000 मात्रै दिनुपर्ने भयो। त्यसको लागि उहाँलाई सबैले ताली बजाउनु पर्यो है।
भन्छु। अनि त्यही भएर थाहा चाहिँ थियो। अनि त्यही भएर मैले नै अब।
नम्बर 4 जोड्ने यो अड्किएको पुलमा फेरि पनि सहयोग लिएर म एउटा पुल बनेर आएको छु, एउटा माध्यम बनेर, र सहयोग पठाउनु हुने म।
तारा सुब्बाको पालामा यो बजेट विनियोजन भएको थियो।
ल नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू, देश परदेशमा रहनुहुने सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। यति बेला म यो सेउती खोलामा बन्दै गरेको यो जीर्ण अवस्थामा रहेको पुलको यति बेला मर्मत सम्भार हुँदैछ। यो बारेमा मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु, तपाईँहरूलाई मैले धेरै भनिराख्न पर्दैन। यति बेला भने चाहिँ यो यसको बिम राख्ने काम हुँदैछ। बेसमेन्टको काम सिद्धिसकेको छ, तपाईँहरूले देखिराख्नु भएको छ। बेसमेन्ट लगभग सिद्धिसकेको छ भने यति बेला बिम राख्ने काम भइरहेको छ। यो उहाँहरूले यति बेला बिम राखेर त्यसको सेटिङ गर्दै हुनुहुन्छ, प्रष्ट रूपमा देखिराख्नु भएको छ। भने यता आज डोनेसन पनि आउँदैछ, डोनेसन पनि हुँदैछ। डोनेसन कसले कहाँबाट गर्दै हुनुहुन्छ त्यो थाहा भएन, एकछिनपछि हुन्छ। डोनर पनि आउँदै हुनुहुन्छ भन्ने कुरा भइरहेको छ। र आज विशेष नयाँ वर्ष पनि हो, नयाँ वर्षको दिन पनि चाहिँ सबैजना यसरी भेला भएर यो श्रमदान गर्नलाई भेला हुनु भएको छ। र यहाँको श्रमदाताहरू, वर्करहरू, यहाँ स्किल वर्करहरू पनि हुनुहुन्छ, जो चाहिँ अब सशुल्क कामदार भनौँ न, श्रमदाता, सशुल्क श्रमदाता पनि हुनुहुन्छ। र यो काम चाहिँ लगभग 15-20 दिन भइसक्यो सुरु भएको होइन। यसको बेसमेन्टमा खनेर त्यसको ढलाइ गरेर यसरी चाहिँ यो तयार पारिएको छ। यो चाहिँ यता माथि 200 घरभन्दा बढी चाहिँ घरधुरीहरू छ। माथि डाँडा देखिराख्नु भएको छ, त्यो डाँडा परि पनि घर छ। वडा नम्बर 4 पर्छ। त्यहाँबाट सिधै उँभो जाने हो भने चाहिँ तपाईँको ढाडे भन्छ, भेटार पल्लोपट्टि निक्लिन्छ, त्यो ठाउँमा पुगिन्छ। र यहाँका स्थानीयहरू सबैजना भने चाहिँ यो बाटो देखिराख्नु भएको छ, यो बाटो हुँदै यता यसरी चाहिँ आउनुहुन्छ प्रायः। अब बर्सातको समयमा पनि धरान जानै पर्ने हुन्छ, मतलब धरान त यो पनि धरान नै पर्छ। मैले भन्न खोजेको स्कुल जानको लागि, हस्पिटल जानको लागि, यी विविध कार्यको लागि चाहिँ अब यो खोला नै त अवश्य तर्नै पर्छ। यो खोला तर्नको लागि चाहिँ भन्ने पुल छैन, त्यसैले गर्दाखेरि यहाँबाट मान्छे पनि बगाएर लगेको भन्ने सुनिएको छ। त्यसैले गर्दाखेरि यो ठाउँमा चाहिँ जनश्रमदानबाट यो पुल बन्दैछ। यो पुलको इतिहास भन्नुपर्दाखेरि मेयर तारा सुब्बा हुनुहुँदाखेरि, तत्कालीन मेयर हुनुहुँदाखेरि जम्मा जम्मी 32 लाख खर्चेर यो बनाइएको थियो। जीर्ण अवस्थामा थियो, प्रयोगविहीन थियो। त्यसको अब के भनौँ, प्राविधिक गडबडी हो या चाहिँ अब के भएर हो, अब विविध कारण होला नि, त्यो कारणहरू सबै नखोजौँ, तर पनि प्रयोगविहीन भइरहेको थियो र यसलाई चाहिँ बनाउनुपर्छ भनेर निवर्तमान वडा नम्बर 4 का अध्यक्ष धनबहादुर राई र अहिले निर्माण समितिका अध्यक्ष हुनुहुन्छ हाम्रो कान्छाराम राई, उहाँहरूको नेतृत्वमा यति बेला चाहिँ यो जनसहयोग जुटाएर यो काम भइरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। साथीहरू, दर्शक महानुभावहरू, कहाँबाट हेर्दै हुनुहुन्छ भिडियो, कृपया भिडियोलाई सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। र डोनेसनहरू आउँदैछ र अन्य काम पनि हुँदैछ, त्यो पनि यहाँलाई म देखाउँदैछु।
यस मिडियामा हेर्नु हुने दाजुभाइ तथा दिदीबहिनीहरू, नातागोताहरू, तपाईँहरूले
लगायत सम्पूर्ण 4 नम्बरवासीहरू एकदम खुसी छन्।
कतिको यो श्रमदानमा तपाईँहरू कतिको जुटिरहनु भएको छ यो विकास?
दार्चुलाको लागि नाममा, पुलको नाममा गर्नुभएको रहेछ। त्यो चाहिँ उता के अरे हिजो हाम्रो माननीय हर्कराज राईज्यूले चाहिँ उता पर्दैन भन्नुभएको थियो। तर अब तपाईँहरूले त्यसरी दिने मन छ भने यहाँ हाम्रो पुल बन्दैछ, त्यता पनि पुलै हो, यहाँ पनि पुलै हो। अघि सुन्नुभयो होला यो पुल चाहिँ माथि के अरे उता साउने राजारानीसम्म पुग्ने बाटो हो। त्यसले गर्दाखेरि यो जति पनि अहिले दुःख पाएर उता भेरेटारको बाटो हिँड्छ मान्छे र यहाँको साग सब्जी जे जे गर्ने बाटो, स्कुल नानी केटाकेटीहरूलाई यो तरेर जाने भएको हुनाले यो पनि पुल त्यस्तै तरिकाले बनिँदैछ। अघि यहाँ संरचनामा भइसक्यो। बुढा सुब्बाको के अरे उसको चाहिँ भनौँ अलिकति छनक दिनको लागि चाहिँ धनुकाँड राख्छौँ भनेको छौँ, सिलामसाकमा राख्छौँ भनेका छौँ, तपाईँको शङ्ख राख्छौँ भनेको छौँ। त्यसले गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई उता दार्चुलामा पठाउने विचार तपाईँहरूको थियो भने त्यसमा क्लोज भएको हुनाले यता तपाईँलाई हामी आह्वान गरेका छौँ। तर हामी चाहिँ यहाँ तपाईँहरूको चाहिँ शिलामा लेख्नेछौँ। 5000देखि माथिको चाहिँ मैले आह्वान पहिल्यैदेखि गरेको छु, लेख्ने भएको छौँ। जो जो यहाँ अस्ति अस्ति सम्मान गरेर उहाँहरूले दिनुभएको गिटी बाल्ला के अरे भनौँ मैले 100 बोरा सिमेन्टी, अनि अर्को हाम्रो राजेन्द्र राई भन्ने उहाँ चाहिँ 1805 हाम्रो पल्टनको गुरुजीले 55,000 दियो। यी सबै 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 दिने व्यक्तिहरूको नाम उल्लेख गरेर समितिको नाम प्लस अनि यो जो जो सहयोगीको नाम, जो जो धेरै के अरे श्रमदान गर्छ उसको पनि त्यहाँ नाम शिलामा राख्नुपर्छ भन्दै मेरो छोटो मन्तव्य यी अन्त गर्छु।
सहयोगीको नाम, सहयोगी
हस् त सेवारो।
यति बेला भने चाहिँ खाजा पनि आइसकेको छ होइन।
ए खाजा खाना हो है साथीहरू, यता भान्जाहरू
खाजा डोनेसन भएको छ आज।
सहयोग गरेको उहाँले बुवाको जन्मदिनको उहाँले सोधिदिनु दादा
खाजा बुवाको जन्मदिनको उपलक्ष्यमा माथि हुनुहुन्छ,
त्यो फोन नम्बरहरू गर्नु,
माथि हुनुहुन्छ, म गएर कुराकानी गर्छु उहाँसँग पनि।
कहाँ बस्ने, के नाम, कस्तो हो।
हजुर
बेसका बेसार के
ल, हजुरको परिचय बताइदिनु न।
मेरो चाहिँ हरिश्चन्द्र राई, धरान 15 शहीद मार्ग।
हजुर, ए आज यो सेउती खोलामा बन्दै गरेको पुलको लागि खाजा डोनेसन गर्नुभयो है?
हजुर, यो चाहिँ मेरो आमाको स्पोन्सरबाट बाबाको जन्मदिन परेको हुनाले गर्दाखेरि यहाँनिर चाहिँ यसो खाजा पानी लागि चाहिँ यसो पैसा पठाइदिनु भएको थियो उता युकेबाट।
हजुर, ए ए
अनि यहाँनिर चाहिँ अलिअलि
ठिकै छ। यो पुल बन्दै गरेको थाहा पाउनु भएको थियो पहिले?
हजुर पहिला नै थाहा थियो हामीलाई। यहाँ म चाहिँ न्युजहरू हेरिरहन्छु अनि त्यही भएर थाहा चाहिँ थियो।
ए
अनि त्यही भएर मैले नै अब त्यहाँ आमाहरूलाई भनेर अनि यसो खाजापानीको व्यवस्था गरेँ।
ए यो तपाईँ कुन ठाउँ बस्नुहुन्छ अहिले?
मेरो चाहिँ धरान 15 ठ्याक्क शहीद मार्ग लाङ्गाल चौकदेखि।
ए 15 बस्नुहुन्छ।
हजुर
ए जे होस्, समाचार माध्यमहरू हेरेर थाहा पाउनु भएको छ यहाँ पुल बन्दैछ भनेर होइन?
हजुर
देश विदेशमा रहनुहुनेहरूलाई के भन्न चाहनुहुन्छ यो पुल बन्दै गरेको अवस्थामा? किन भन्दाखेरि यो चाहिँ जनसहयोगबाट बन्दैछ होइन, के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई चाहिँ अब यस्तो राम्रो कामको लागि तपाईँहरूले पनि साथ सहयोग गरिदिनु होला भन्ने चाहिँ गर्दछु।
ए हुन्छ, हस्।
हजुर हस्।
सम्पूर्ण यहाँ पाल्नुहुने सम्पूर्ण श्रमदाताज्यूहरू, सम्पूर्ण यहाँ महानुभावहरूलाई सर्वप्रथम नयाँ वर्ष 2083 को म शुभकामना दिँदै फेरि पनि म यो दोस्रोपल्ट यो जुन वार्ड नम्बर 14 र वार्ड नम्बर 4 जोड्ने यो अड्किएको पुलमा फेरि पनि सहयोग लिएर म एउटा पुल बनेर आएको छु, एउटा माध्यम बनेर। र सहयोग पठाउनु हुने म आदरणीय मामाको नाम म भन्न गइरहेको छु। धरान 3 निवासी गङ्गा प्रसाद लिम्बू मामाजी, उहाँको नम्बर चाहिँ 21 15 63 37, हाल युकेमा हुनुहुन्छ। उहाँले रु 15,000 एउटा सहयोग यहाँ पठाउनु भएको छ। यो जुन यो हाम्रो धर्मदेव सरको, हाम्रो कान्छाराम सरको पहलमा यहाँ बनिरहेको छ। यो पुलको लागि चाहिँ रु 15,000 मैले लिएर आएको छु। र उहाँले हिजो 25,000 पनि तुइनको लागि, तुइनबाट जुन त्यो विस्थापित झोलुङ्गे पुल बन्दैछ दार्चुलामा, त्यहाँको लागि पनि उहाँले पठाउनु भएको थियो। त्यो मैले हिजो बुझाएँ र यो आज 15,000 चाहिँ म आज नयाँ वर्षको दिन बिहानै 9 बजी नै म यहाँ हस्तान्तरण गर्न आएको छु। फेरि पनि अरू साथीभाइहरूले पनि धेरैले अब पठाउँछु भन्दैछ, उहाँहरूको पनि म फेरि लिएर आउने नै छु एउटा माध्यम बनेर। र सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। यो पैसा चाहिँ म कसको हातमा हस्तान्तरण गरौँ? ल, कोषाध्यक्षज्यूको हातमा चाहिँ म 15,000 र यो रकम चाहिँ मामाले चाहिँ उहाँको स्वर्गीयवासी काका काकीको स्मृतिमा चाहिँ यो दिँदै हुनुहुन्छ। मैले यो भुलेँ, फेरि पनि भने हाम्रो गङ्गा प्रसाद लिम्बू मामा, धरान 3 सदन रोड, उहाँलाई फेरि पनि धन्यवाद।
ताली सबैले पिट्नु त ताली। गङ्गा चाहिँ हो
गङ्गा प्रसाद लिम्बू, उहाँले हाम्रो पूर्व मेयर हर्क साम्पाङ र अहिले माननीयज्यूको धेरै अभियानमा चाहिँ उहाँले सहयोग गर्नुभएको छ, हरेक अभियानमा, र आज पनि यहाँ पनि सहयोग गर्नुभएको छ। फेरि पनि मामालाई वान सेकेन्ड thank you मामा, र सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो रकम 15,000 म हस्तान्तरण गर्दैछु।
यो बिल पनि
ल, बिल पनि आएको छ, यहाँ देख्न सक्नुहुन्छ।
ल अनि उहाँ आफ्नो नाम भन्नुहोस् न।
हजुर नमस्कार, म चाहिँ हरिश्चन्द्र राई, धरान 15 शहीद मार्ग। अनि यो चाहिँ मेरो चाहिँ बाबाको आज जन्मदिन परेको हुनाले गर्दाखेरि उता युकेबाट आमाले सहयोग र खाजाका लागि पैसा अलिकति पठाइदिनु भएको थियो यहाँ पुलको लागि।
बेल मारिदिनु।
र
83को
2083 सालको सबैजनालाई शुभकामना भन्दै
कति छ पैसा
10,000 चाहिँ सहयोग गर्न चाहन्छु।
त्यो पैसा लिनु अनि ताली टिप्नु है सबैले दुवैजना। ल आज प्रेम भाइ एकछिन रोक्नु, एकछिन भाइ एकैछिन रोक्नु है। 2083 वैशाख 1 गते नयाँ वर्षको सम्पूर्णलाई शुभकामना। सम्पूर्ण श्रमदाता, देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीदेखि लिएर सम्पूर्णलाई, श्रमदातादेखि लिएर आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई 2083 साल वैशाख 1 गते नयाँ सालको शुभकामना व्यक्त गर्दै आज हामीलाई पैसा पठाउनु हुने गङ्गा प्रसाद लिम्बू धरान 3 निवासीले हाल युके हुनुहुन्छ। उहाँले चाहिँ के अरे आफ्नो काका काकीको नाममा 15,000 रुपियाँ पैसा यो धरानको सेउती र जुवाने खोलाको चाहिँ फलामे पुललाई निर्माण गर्नको लागि 15,000 पठाइदिनु भएको छ। त्यसको लागि अत्यन्तै धन्यवाद। त्यस्तै गरी हाम्रो यहाँ धनशेर राई को नाममा चाहिँ, धनशेर राईको नाममा चाहिँ आमाको नाम सर्वकुमारी राई ज्यूले चाहिँ धरान 15 निवासी शहीद मार्ग बस्ने सर्वकुमारी राईज्यूले चाहिँ हामीलाई खाजा, चिउरा, मासु, पानी लगायत 10,000 नगद पनि हामीलाई यहाँ पठाइदिनु भएकोमा उहाँको छोराहरू, उहाँको भतिजो नातिहरू होला होइन, उहाँहरूलाई अत्यन्त यहाँसम्म यो आउन स्कुटीमा साह्रै अप्ठ्यारो छ, यहाँ बाइक मात्रै आउन सक्छ। उहाँलाई मैले सल्लाह चाहिँ दिएको थिएँ तल 14मा झोलुङ्गे पुलतिर छोडेर हिँड्दै आउनुहोस् है भनेको, तर उहाँहरू आउनुभएछ। त्यसको लागि अत्यन्तै धन्यवाद। यो अप्ठ्यारो ठाउँमा आइदिनु भयो, तर स्थलमा आएर तपाईँले गरिदिनु भयो। उहाँलाई दिने मान्छेलाई पनि, पठाइदिने मान्छेलाई पनि चित्त बुझ्यो होला भन्ने लाग्छ। उहाँलाई यो आर्थिक सहयोग गरिदिनु भएको अत्यन्त धन्यवाद भन्न चाहन्छु। र यो चाहिँ हामीलाई यस्तो सम्बन्ध जुराइदिने काम चाहिँ हाम्रा अगाडिका पत्रकार मित्रहरूले जसले चाहिँ सामाजिक सञ्जालमा अपडेट गरिदिनुहुन्छ, देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई त्यही माध्यमबाट चाहिँ हामीलाई आर्थिक सहयोगहरू गरिरहनु भएको छ। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। र सम्पूर्णमा म आज यो मेरो व्यक्तिगत खाता अथवा वेस्टर्न मनीबाट मेरो नाममा पठाएको कुराहरू मैले हिजो रिसिभ गरिसकेर मैले हिसाब पनि यो सहितको हिसाब चाहिँ गरेको छु, तर यो चाहिँ उहाँहरूको नाम नभनेकोले गर्दाखेरि यो मिडिया मार्फत उहाँहरू समक्ष पुर्याउन चाहन्छु, जसले हामीलाई आर्थिक सहयोग गर्नुभएको छ। भूपाल ग्याल्बो युकेबाट 10,000 रुपियाँ हामीलाई एक हप्ता अगाडि नै दिएको, तर हामी यो कामको व्यस्तता झिक्न पाएनौँ, त्यो भएकोले गर्दाखेरि उहाँलाई धन्यवाद भन्न चाहन्छु। रमेश राई 10,000, उहाँले पनि हामीलाई 10,000 पठाइदिनु भएको छ। रणमाया लिम्बू धरान 15 सङ्गम चोक बस्ने 50,000 रुपियाँ दिनुभएको छ उहाँले हामीलाई। सहबहादुर रुमदाली पथरीबाट 10,000 पठाइदिनु भएको छ हामीलाई। त्यस्तै गरी प्रकाश राई र आशिमा राई श्रीमान श्रीमती उहाँ हुनुहुन्छ, धरान 11 युके वाम मिनिस्टर भन्ने ठाउँबाट 20,000 रुपियाँ पठाइदिनु भएको छ हामीलाई। टिकामणि राई धरान 13, उहाँले 5,000 रुपियाँ दिएर दिनभरि काम पनि गरेर जानुभयो। अनि मङ्गल सिंह चामलिङ राईले 20,551 रुपियाँ पठाइदिनु भएको छ युएसएबाट। अनि आइबिर राईले 14,793 युएसएबाट। यो पैसा चाहिँ मेरो खातामा अथवा आइएमई वेस्टर्न मनीबाट पठाएको पैसा उहाँहरूले सम्पर्क गरेर भनेर पठाएको पैसा मैले यो हिजो झिकेर पनि मैले यो सबै हिसाब चाहिँ गरेको छु। यो चाहिँ उहाँहरूलाई के अरे सार्वजनिक पनि गरेको, त्यसको लागि चाहिँ उहाँहरूलाई यो आर्थिक सहयोग पठाइदिनु हुने सम्पूर्ण विदेशमा बस्नुहुने, विदेशमा रहनुहुनेले जसरी आफ्नो गाँस, आफ्नो आवश्यकता, आफ्नो लाई थाँती राखेर यहाँहरूले हामीलाई यसरी माया गरेर पैसा पठाइदिनु भएको छ, त्यसको लागि अत्यन्त धन्यवाद भन्न पनि चाहन्छौँ हामी। र यो पैसाको लागि सबैजनाको लागि एकमुष्ट ताली बजाइदिन पनि अनुरोध छ। र यो सहितको अहिले हामीले प्राप्त गरेको बाहेकको है अहिलेसम्म जम्मा हाम्रो पैसा 9,06,303 रुपियाँ जम्मा भएछ। त्यसमध्येमा खर्च 2,32,264 रुपियाँ, हामीसँग नगद 4,24,039 रुपियाँ। पेस्की हामीले यो फलामको लागि 4 लाख चाहिँ ऋण खोजेको छौँ, 2 लाख चाहिँ उठाएको पैसा, 2,50,000 उठाएको पैसा दिँदाखेरि हामीले पेस्की 2,50,000 दिएको छौँ गरेर अब हामीसँग चाहिँ यो 4 लाख तिर्ने हो भने हामीसँग 24,000 समथिङ मात्रै हामीसँग रहन्छ, 24-25 हजार मात्रै रहन्छ।
तर अब यो 4 लाखलाई त्यो ऋण खोजेकोलाई केही दिन राख्ने हो भने चाहिँ अब हामी यसले चाहिँ जाली किनेर यो ड्याम बाँधिहाल्ने कि भन्ने पनि कुरा छ। दत्त मामा, कान्छामान र समितिसँग हामी अहिले सल्लाह गर्छौँ। यो पछाडि यति पैसा छ हामीसँग, ऋण हामीले 4 लाख रुपियाँ लिएको छौँ अहिलेसम्म यो फलाम झार्नको लागि। यति भन्न चाहेँ र अहिलेसम्म यति पैसा हामीलाई देश विदेशमा रहेर यहाँहरूले कसैले वेस्टर्न मनीबाट, कसैले खातामा, कसैले चाहिँ पत्रकार साथीहरूलाई, कसैले चाहिँ हामी समितिलाई नै, कति यहाँको लोकल साथीहरूले नै पठाइदिनु भएको पैसाहरू हामीले जम्मा गर्छौँ। जसरी दिप सरले अहिले उहाँले दुईजनाले पनि दिइसक्नु भएको छ। अब त्यसमा हामीले पैसा दिनुपर्ने चाहिँ डोजरको 55,000 सुरुमा दिनुपर्नेमा 30,000 मात्रै दिएको छ, 25,000 बाँकी छ। अनि 25 बोरा सिमेन्ट नवीनकोबाट लिएको त्यो हिसाब मिलाएको छैन। अनि त्यस पछाडि गिटी र बालुवाको हामीले दिएको छैनौँ। अरू खात्रा खुत्रुक हामीले सबै कुराहरू मिलाएको छौँ। अब हामीसँग त्यो मिलाउँदा पनि 24,000 रुपियाँ बाँकी रहन्छ, तर 25,000 डोजरको र बाँकी रहेको डोजरको र गिटी बालुवाको बाँकी रहँदाखेरि है यति रहन्छ। र अब आज यताउता आएको पैसाले त्यो पनि फुलफिल गर्न सकिन्छ होला भन्ने यति भन्न चाहेँ। यो चाहिँ हामीलाई जसले हामीलाई आर्थिक सहयोग गरिरहनु भयो, पठाइरहनु भएको छ, उहाँले पनि यो अपडेट सुन्नुपर्छ भन्ने पनि हो। हामीलाई अब 50 लाखको टार्गेट हो, अझै 40 लाखको टार्गेट छ हामीलाई, अझै छ, किनभने जालीमा 20 देखि 25 लाख हाम्रो खर्च हुन्छ। त्यसो हुनाले जाली सुरु नै गरेको छैनौँ हामीले। त्यो हिसाबले गर्दा अझै दत्त मामाले हामीलाई एक दिनभरिको डोजर पनि भनिदिएको छु भन्नुभएको छ उहाँले। त्यो डोजर पनि हामी अब यो जाली खन्नको लागि, किनभने खोला दिनदिनै छिटो आउँछ नि त, त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले यसरी गरेको छौँ। र यहाँ यो 9,06,303 रुपियाँ पठाइदिने सम्पूर्ण मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सबैले ताली एकचोटि बजाइदिउँ न। ल धन्यवाद, thank you.
पनि यो पुल जीर्ण अवस्थामै रह्यो। अहिले यो फेरि निवर्तमान वडा अध्यक्ष धनबहादुर राईले उहाँको नेतृत्वमा, उहाँको पहलमा यो पुल सहयोगीदाताबाट जुटाइराख्नु भएको छ, यो निर्माण अवस्थामा छ। यो विषयमा कतिको तपाईँ खुसी हुनुहुन्छ?
हामी एकदमै खुसी छौँ, किनभने लगभग 8 वर्ष भइसकेको थियो यो पुल सुरु भएर चाहिँ जीर्ण अवस्थामा बनेको। अब अहिले आएर चाहिँ जुन यो कामहरू भइरहेछ, म लगायत सम्पूर्ण 4 नम्बरवासीहरू एकदम खुसी छौँ।
कतिको यो श्रमदानमा तपाईँहरू कतिको जुटिरहनु भएको छ यो विकासको कामको लागि?
श्रमदानमा एकदम हामी जुटिरहेछौँ। गाउँलेहरूले नि एकदम साथ दिइराख्नु भएको छ र बाहिरको श्रमदाताहरू पनि आएर सहयोग गरिराख्नु भएको छ।
हो, भनेपछि यहाँनिर श्रमदाताहरू श्रमदानबाट जुट्ने क्रम एकदम जारी छ।
यसमा हामी एकदम खुसी छौँ। हजुर हजुर, एकदम।
यो सहयोगहरू अहिले लगभग लगभग 9 लाख जति उठिसकेको भन्ने जानकारी गराउनु भएको छ।
हजुर,
यो लगभग अब कति जति चाहिएला तपाईँहरूलाई, के छ त्यो सल्लाह छ छैन तपाईँहरूको? के छ?
अब यति चाहिन्छ भनेर एक्ज्याक्टली त्यो त मलाई पनि थाहा छैन होइन। अब अझै पनि दिइराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ। सहयोग गर्ने सम्पूर्णलाई हामी 4 नम्बरवासीको तर्फबाट एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब लगभग यति लाग्छ भनेर चाहिँ ठ्याक्कै थाहै छैन अहिले हामीलाई।
सानैमा हुर्केर खेलेर बसेको, तर म हाल 14 नम्बरमा बसोबास गर्दैछु। जो पहिला यो पुल तारा सुब्बाको पालामा यो बजेट विनियोजन भएको थियो। त्यतिखेर भाइहरूको के कमी कमजोरीले गर्दा या अथवा कुनै बजेटको अभावले पुल सम्पन्न हुन सकेन न। त्यसमा भाइहरूले काम गरिराख्दाखेरि यो पुलमा बजेट आएको घोटाला गरेर खायो भन्ने पनि सुनियो, तर यो पुलमा त्यो चाहिँ सम्भव भएन होला जस्तो लाग्यो। सुरुमा पनि यो पुल निर्माण हुँदै गर्दाखेरि निर्माण सामग्री मैले नै उपलब्ध गराएको थिएँ। त्यसमा भाइहरूले तपाईँको मलाई लगभग 40-45 हाराहारी त्यति 40-50 हजार हाराहारी पैसा मैले पाइनँ।
हजार पाउनु भएन
त्यतिखेर भाइहरूले के भन्नुभयो भने अब अहिले यो बजेट पुगेन, अब पछि अब फेरि यो तपाईँ क्रमागतमा हालेको रहेछ, अब पछिको बजेटमा मिलाउला भनेर भन्नुभएको थियो। अब पछि अब कसरी के गरे आएन। अनि भाइहरूले मलाई लाग्छ भाइहरूले बजेट चाहिँ हिनामिना गरे जस्तो लागेन। अब तिर्ने पैसा नतिरेर त बाँकी पैसा त खाएन होला नि त भाइहरूले, तिर्ने पैसा चाहिँ नतिरिकन त खाएन होला। अनि यो पुल लाथालिङ्ग भइरहेको थियो। अब उहाँ निवर्तमान वडा अध्यक्षको नेतृत्वमा अहिले पुल निर्माण हुँदैछ, सम्पन्न हुन्छ होला भन्ने पूर्ण आशा छौँ हामी। र यो पुल बनिसक्यो भने तपाईँको यहाँ मात्रै होइन, खाँकर डाँडा जुवाने यहाँ मात्रै होइन, तपाईँको यो पहिला हामी सानो बच्चा हुँदाखेरि तपाईँको तेलेमपुर ढाँडेको मान्छे पनि यो बाटो सब्जी बोकेर हिँड्थ्यो, तर अहिले भेटारबाटै जान्छ होला। अनि तपाईँको यो पुल बनिसक्यो भने र माथि यो जुन ट्र्याक छ, ट्र्याकले तपाईँको पूर्णता पायो भने यो तपाईँ कृषि सडकको सम्भावना छ। म यति भन्न चाहेँ।
धन्यवाद, ल thank you. उहाँको चाहिँ यो पटकमा चाहिँ दुई टिप गिटी बालुवा र एक टिप गिटी ल्याइदिनु भएको थियो हाम्रो भोगेन्द्र राईज्यूले। दत्त मामाले मजाले चिन्नुहुन्छ उहाँलाई। उहाँ चाहिँ ढुवानी सेवा चलाउनुहुन्छ, त्यो डिपो गिटी बालुवाको गर्नुहुन्छ। उहाँले जम्मा उहाँको चाहिँ 51,000 भएको मध्येमा 17,000 रुपियाँ चाहिँ हामीलाई यहाँ सहयोग गर्नुहुन्छ अरे भनेको एक टिप बालुवाको चाहिँ हामीलाई सहयोग गर्ने भएको हुनाले हामीले 34,000 मात्रै दिनुपर्ने भयो। त्यसको लागि उहाँलाई सबैले ताली बजाउनु पऱ्यो है। र उहाँले यहाँ मात्रै होइन, ढुङ्गेकला पार्कमा, तलको सूर्य मन्दिरमा, हामी कोकातिर हामी जहाँ जहाँ जान्छौँ, अझै उहाँले त त्यो हिसाबै सबै लिएर चाहिँ गर्ने हो भने त थुप्रै होला उहाँहरूको होइन, अझै दत्त मामालाई थाहा छ। तर यहाँ उहाँ एउटा सामाजिक रूपमा यहाँ गरिरहनु भएको छ, उँधो त हामीलाई पनि सपोर्ट गरिरहनु भएको छ। त्यसो हुनाले हाम्रो भोगेन्द्र सरलाई यहाँ धरान, यहीँ खाँकाडाँडा निवासी पनि अहिले चाहिँ धरान 14 बस्नुहुन्छ, तर भोटर्स यतैको हुनुहुन्छ उहाँ, उहाँको बुवा आमा दाजुभाइ सबै यहीँ हुनुहुन्छ। त्यसो भए उहाँलाई फेरि पनि एकचोटि ताली दिउँ ल। ल के भन्नुहुन्छ, भन्नुहोस् ल।